साथीहरू, विन्डोज 7 जुन चाहिँ हाम्रो all time favourite operating system हो, यसलाई चाहिँ माइक्रोसफ्ट विन्डोजले अफिसियल्ली के भनेको छ भन्दाखेरि अब हामी तपाईलाई विन्डोज 7 को अपडेट प्रोभाइड गर्दैनौँ भनेर भनेको छ। र यदि माइक्रोसफ्टले अपडेट प्रोभाइड गरेन विन्डोज 7 को लागि भने हामीलाई के के घाटा हुन्छ त? यदि उनीहरूले विन्डोज 7 को अपडेट प्रोभाइड गरेन भने के हाम्रो विन्डोज 7 नचल्ने नै हुन्छ त? यसको बारेमा म तपाईलाई सही कुरा भन्ने छु। अनि अर्को कुरा, यसको यो अपडेट विन्डोज 7 ले अपडेट कुन दिनदेखि दिन छोड्छ त्यसको बारेमा पनि म तपाईलाई भन्ने छु। अनि यदि तपाईले अझै पनि विन्डोज 7 प्रयोग गर्दै हुनुहुन्छ भने तपाईले विन्डोज 7 नै प्रयोग गर्ने कि अरू अपरेटिङ सिस्टम प्रयोग गर्ने अथवा विन्डोज 10 प्रयोग गर्ने, त्यसको बारेमा पनि म तपाईलाई भन्छु। आउनुहोस् सुरु गरौँ। साथीहरू, मैले जब कम्प्युटर चलाएको थिएँ तब सबैभन्दा पहिला चाहिँ विन्डोज XP चलाएको थिएँ। मलाई अमेजिङ लागिरहेको थियो, चलाइरहेको छु हैन, ठिक ठिकै अब कामहरू अलिअलि भइरहेको छ, गेमहरू अलिअलि खेल्न मिलिरहेको छ, पिनबल गेम खेल्थेँ अनि त्यो पछि रमाइलो हुन्थ्यो विन्डोज XP। त्यो पछि जब विन्डोज 7 मैले चलाएँ, विन्डोज XP केही समय चलाएँ, त्यो पछि विन्डोज 7 मैले जेनरली 2, 3, 4 वर्ष चलाएँ होला। चलाउने बेलामा मलाई अमेजिङ लागेको थियो क्या, के कस्तो इन्टरफेस हो। त्यो पछि मेरो विन्डोज XP ध्यान नै गएन, किनकि विन्डोज अब 7 चाहिँ त्यही तरिकाले बनेको थियो, अमेजिङ कुराहरू सबै कुरा मलाई रमाइलो लाग्ने क्या विन्डोज 7 चलाउनुको लागि। अनि विन्डोज 7 चलाइसकेपछि चाहिँ एक तरिकाको क्या यो हो नि त अपरेटिङ सिस्टम चलाउनुको मजा, त्यो भएको थियो। तर अब यो विन्डोज 7ले विन्डोज माइक्रोसफ्टले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ 2009 मा विन्डोज 7 निकाल्यो र त्यो पछि चाहिँ बिस्तारै बिस्तारै अब उनीहरूको प्लान चाहिँ के रहेछ भन्दाखेरि अब हामीले 5 वर्षको लागि चाहिँ यो डिजाइनमा, सेक्युरिटीमा अनि अरू कुराहरूमा अपडेट प्रोभाइड गर्छौँ। त्यो पछि थप 5 वर्ष चाहिँ अगाडिको 5 वर्ष चाहिँ यो मेन फ्रेम सपोर्टहरू प्रोभाइड गर्छौँ, अनि त्यो पछिको 5 वर्ष चाहिँ एक्सटेन्डेड सपोर्ट प्रोभाइड गर्छौँ। उनीहरूको योजना चाहिँ यस्तो रहेछ, यो मोडलमा काम गरेर आएका रहेछन्। र अगाडिको सपोर्टमा चाहिँ तपाईँको डिजाइनिङहरू चेन्ज गर्नेदेखि लिएर धेरै कुराहरू पर्छ, पछाडिकोमा चाहिँ जस्ट सेक्युरिटी अपडेट अरू प्याचेसहरू प्रोभाइड गर्ने उनीहरूको प्लान रहेछ। र 2009 2019 आज आएको छ भनेको 10 वर्ष लगभग लगभग भएको छ। र यो एक्ज्याक्ट डेट भनेको चाहिँ जनवरी 14 2020 रहेको छ। जनवरी 14 2020 पछि तपाईँले आफ्नो विन्डोज 7 को कम्प्युटरमा तपाईँले विन्डोज 7 हाल्नु भएको छ भने त्यहाँ चाहिँ अपडेट पाउनु हुँदैन। यदि तपाईँले अझै पनि विन्डोज 7 प्रयोग गर्नु भएको छ भने तपाईँ इन्टरनेटमा कनेक्ट हुनुहुन्छ भने तपाईँलाई एउटा म्यासेज पनि आउँछ, अब हामीले जनवरी 14 बाट चाहिँ 2020 को अपडेट प्रोभाइड गर्दैनौँ भनेर म्यासेज आउँछ। त्यो म्यासेज तपाईँले पक्कै पनि देख्नुभएको छ यदि तपाईँले विन्डोज 7 युज गर्नुभएको छ भने। अनि अब विन्डोज 7 को अपडेट प्रोभाइड गरेन भने हामीलाई घाटा के हुन्छ? यदि तपाईँले विन्डोज 7 प्रयोग गर्नुभएको छ र तपाईँ जनवरी 14 भन्दा पनि माथिसम्म चलाउनु भयो, जनवरी 15, 16 अथवा त्योभन्दा पनि पछि चल्छ, नचल्ने चाहिँ होइन, तपाईँको कम्प्युटरमा विन्डोज 7 चल्छ। तर नयाँ कुनै भाइरस आयो, त्यो भाइरस आइसकेपछि तपाईँको विन्डोजलाई त्यसले कम्प्लिटली ड्यामेज पनि गर्न सक्छ, किनकि माइक्रोसफ्टले अफिसियल्ली अपडेट दिएको हुँदैन। त्यहाँ चाहिँ एउटा भाइरस निकालिदियो कसैले, त्यसले चाहिँ अब एउटा के हुन्छ भन्दाखेरि घरको सुरक्षा गरेन भने हैन, त्यसको रेखदेख गरेन भने त्यो कमजोर हुँदै जान्छ हैन। केही समय पछाडि अब त्यहाँ बाहिरी मान्छेहरूको हुन्छ नि, अब यो बाहिरी मान्छेहरू भनेको एट्याकरहरूले तपाईँको कम्प्युटरमा एट्याक गर्ने चान्स हुन्छ। त्यही भएर चाहिँ तपाईँले विन्डोज 7 लाई चाहिँ अब जनवरी 14 पछाडि चाहिँ प्रयोग नगर्नुहोला र तपाईँ विन्डोज 10 प्रयोग गर्नुहोस्। मैले कसरी तपाईँको कम्प्युटरमा अथवा ल्यापटपमा विन्डोज 10 हाल्ने भनेर अलरेडी भिडियो पनि बनाइसकेको छु, त्यो भिडियो हेरेर तपाईँले विन्डोज 10 चाहिँ हाल्न सक्नुहुन्छ। एकदम सजिलो रहेको छ, कुनै पनि रकेट साइन्स अथवा गाह्रो काम कुरा चाहिँ होइन। र अब कुरा गरौँ विन्डोज 7 चाहिँ हामीले नेपालमा हेर्ने हो भने चाहिँ धेरैजनाले विन्डोज 7 युज गरेर आएका छौँ। र अब माइक्रोसफ्टले यो भनेको अर्को कुरा के छ भन्दाखेरि अब विदेशमा स्पेसली के हुन्छ भन्दाखेरि चाहिँ कोही कोही चाहिँ भरै परेर बसेका हुन्छन् कि विन्डोज 7 मा। अब हामी विन्डोज 7 प्रयोग गर्छौँ त विन्डोज 7 प्रयोग गर्छौँ, उनीहरूलाई अर्को अपरेटिङ सिस्टममा जानको लागि अलिकति गाह्रो हुन्छ। र कुनै कुनै यस्तो सफ्टवेयरहरू पनि हुन्छ जुन चाहिँ विन्डोज 7 को कम्प्याटेबिलिटीमा राम्रोसँग काम गर्छ अथवा विन्डोज 7 मा मात्र काम गर्छ। त्यस्तो ठुल्ठुलो प्रोजेक्टहरूमा पनि यसरी नै काम भइरहेको हुन्छ। विन्डोज 7 मा काम भइरहेको छ भने चाहिँ उनीहरूले माइक्रोसफ्टले हामी तपाईलाई 2023 सम्मको लागि एक्सटेन्डेड सपोर्ट दिन्छौँ भनेर भनेको छ र यसको लागि चाहिँ चार्ज गर्नुपर्ने हुन्छ। त्यो पैसा दियो भने चाहिँ उनीहरूले एक्सटेन्डेड सपोर्ट चाहिँ दिन्छन्। र नेपालको केसमा सबभन्दा बेस्ट तरिका भनेको तपाईँ विन्डोज 10 मा जानुहोस् ताकि तपाईलाई अरू भाइरसले पनि एट्याक गर्न नसकोस् र तपाईँ एकदमै सेफ हुनुहोस्। र मलाई लाग्छ कि तपाईँले यहाँबाट धेरैभन्दा धेरै कुराहरू बुझ्नुभयो होला। तपाईँले यो भिडियो अरूलाई सेयर गरेर पुरै नेपालभर यो इन्फर्मेसनलाई फैलाउनु होला र टेक्नोलोजीमा यस्ता यस्तै भिडियो हेर्न चाहनुहुन्छ, अपडेट हुन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनु होला। जय नेपाल।